नमस्ते दर्शकबिन, म निशा बजगाई र तपाईँ हेर्दै हुनुहुन्छ हंगामा च्यानल। सधैँ चाहिँ हामीले पनि आज पनि कलाकार सेलिब्रिटिजहरूलाई हामीले हाम्रो कार्यक्रममा आमन्त्रण गर्ने गरेका छौँ र आज पनि हामीसँग लोक रक गीत गाउने एकजना वरिष्ठ सिङ्गर भनौँ, उहाँलाई हामीले कार्यक्रममा आमन्त्रण गरेका छौँ, दिल्ली फोम्बोजी। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सर्वप्रथम त तपाईँको हिट भएको माइली गीत नै अलिकति दर्शकहरूलाई सुनाइदिउँ न।
गाह्रो सुनाउनु, सुरुमै गाउनु पर्ने भयो है। तिम्रो लागि भन मात्रै आकाशैमा उड्दिउला, तारा टिपी ल्याइदिउला माइली, मै मरि जाउँला। यस्तै यस्तै।
हस्, thank you. हजुरले चाहिँ अहिले यो नेपालको म्युजिक इन्डस्ट्रीमा नयाँ ट्रेन्ड लिएर आउनु भएको छ न, यो लोक रक भन्ने होइन, यसको हजुरलाई आइडिया चाहिँ कसरी आयो?
नयाँ त नभनौँ है, अगाडि पनि एकदम थोरै ब्यान्ड यो साङ्गीतिक समूहहरू चाहिँ एकदम थोरैले मात्रै नगन्य रूपमा यो छँदै थियो होइन। तर मलाई चाहिँ लागेको प्रत्येक नेपालीले हाम्रो नेपाली गीत सङ्गीतलाई माया गर्नुपर्छ भन्ने हो। मेरो पनि आशय चाहिँ त्यही नै हो।
हजुर, हजुरलाई हेर्दाखेरि, हजुरको अपियरेन्स हेर्दाखेरि होइन, लोकगीत गाउन सक्छ भनेर कसैले क्वेसन गरेको छैन अहिलेसम्म?
होइन, त्यस्तो भन्दा नि
पुरा मेटल गाउनु जस्तो देखिनुहुन्छ नि त।
होला कि है, तर पनि मलाई चाहिँ एकदम लोकगीत सङ्गीतहरू, हाम्रै नेपाली धुन लयहरू एकदम इमान्दार साथ भन्नुपर्दा पनि मलाई वास्तवमै मनपर्छ।
पहिला तपाईँ the outsiders ब्यान्डमा हुनुहुन्थ्यो होइन, त्यहाँबाट बाहिरी पनि सक्नुभयो, त्यसको कारण के थियो?
त्यही त, यो ब्यान्ड चाहिँ टुट्नुकै लागि बनेको हुन्छ भन्छ नि। अब तपाईँको साङ्गीतिक समूह अब धेरैजना सदस्यहरू मेम्बर्सहरू भइन्छ होइन, तपाईँको सबैको सोच नमिल्न सक्छ होइन, कस्तो विधा गर्ने, कस्तो सङ्गीतलाई पस्कने अथवा कस्तो गीत सङ्गीतलाई चाहिँ अलिकति आफूले लिएर जाने भन्ने कुराहरूमा पनि एकमत हुँदैन। त्यस्तो भइसकेपछि आफ्नो अनुकूलको र आफूले गर्न चाहेको गीत सङ्गीतहरू गर्न अलिकति गाह्रो हुन्छ। त्यही भएर मैले अलिकति आफूलाई गर्न मन लागेको र गर्न चाहेको गीत सङ्गीतको निम्ति पनि म समूहबाट अलग्गिएको हो, द आउटसाइडर्सबाट।
हजुर आफ्नो एल्बमहरू गीतहरू बाहेक होइन स्टेज सोजहरू कतिको गर्नुहुन्छ?
त्यही त, अलिकति यो मैले अरू अन्तर्वार्तामा पनि भन्ने गरेको छु। राजधानीभन्दा बाहिरबाट गरिएको जति पनि गतिविधिहरू त्यति के भन्ने त्यसलाई त्यति कसैले पनि प्राथमिकता दिएको जस्तो लाग्दैन। पूर्वमा म पर्याप्त सोहरू कन्सर्ट्सहरू म गरिरहेको हुन्छु। त्यही भएर अब अलिकति अब अहिले मुलुक पनि अब तपाईँको अलिकति यो सङ्घीयतामा गइरहेको छ। यो केन्द्रीकृत शासन प्रणालीको सायद त्यसको पनि केही बेफाइदाहरू होला र नै पक्कै पनि। त्यही भएर काठमाडौँभन्दा बाहिर पनि गीत सङ्गीत मात्रै नभएर अन्य विविध क्षेत्रमा कला खेलकुददेखि यावत राजनीतिदेखि लिएर अन्य विविध क्षेत्रमा राजनीतिभन्दा बाहिर पनि त्यस्ता क्रियाकलापहरू हुनुपर्छ र तिनीहरूले पनि उत्तिकै महत्त्व प्राथमिकता पाउनुपर्छ भन्ने मेरो मान्यता पनि हो।
त अब जस्तै यो कानहरूमा हजुरको जुन छ नि होइन, त्यो कसैले यस्तो डर लाग्दो छ निकाल कसैले अब हुँदैन नि, अब जे भए पनि अब एउटा पर्सनालिटी भइसक्यो होइन, अब एउटा सेलिब्रिटी भइसक्यो होइन, निकाल राम्रो देखिँदैन टाइपको कसैले तपाईँलाई क्वेसन गर्दैन?
यस्तो हुन्छ, अब अहिलेको नयाँ पुस्ताहरूले चाहिँ अलिकति रुचाउनुहुन्छ होइन। अब मलाई नै पनि अलिकति अब जस्तै मेरो बाबा मम्मी बितिसक्नुभयो, उहाँहरूले पनि मन पराउनु हुन्न थियो। अलिकति अब हामीभन्दा अगाडिको पुस्ताहरूको लागि चाहिँ अलिकति यो फरक किसिमकै हुन आउँछ। तर मलाई लागेको चाहिँ वास्तवमा मान्छेले चाहिँ सबैभन्दा सुरुवात मानव विकासको सुरुवातको ताकातिर चाहिँ यस्तै किसिमको अद्भुत अब जस्तै यो ट्याटुहरू पनि तपाईँको अहिले नयाँ यो कुरा होइन जस्तो लाग्छ, पुरानो कुराहरू नै हो यिनीहरू। पुरातन समाजमा, पुरानो समाजमा नै यो कुराहरू चाहिँ अलिकति प्रचलित थियो।
तपाईँले जस्तै भन्नुभयो होइन, तपाईँ पहिला अब ब्यान्ड छुट्नेको लागि बनाइन्छ भनेर, अहिले पनि नयाँ एउटा ब्यान्डमा सक्रिय हुनुहुन्छ होइन, बिटक्स सायद, ए बिमक्स ब्यान्डमा होइन सक्रिय हुनुहुन्छ होइन, त्यो पनि के छुट्छ जस्तो लाग्छ हजुरलाई कि के लाग्छ?
विमोक्ष। संसारको कुनै पनि कुराहरूमा त्यसरी ग्यारेन्टी गर्नु सकिँदैन रहेछ कि, अब जे पनि हुनसक्छ होइन। मन मिल्यो र सँगै काम गर्दै कुरा गऱ्यो भने त्यो सधैँको लागि पनि सम्भव हुन्छ, नहुन पनि सक्छ होइन।
कुराहरू? हजुर
तर सकेसम्म राम्रै होस् होइन, त्यही आशा राखौँ।
यो हाम्रो बिमक्स ब्यान्डसँगको एउटा गीत सुनाइदिनु न।
विमोक्ष ब्यान्डसँग अहिले अफिसियली चाहिँ अहिले भर्खर एउटा नयाँ गीत रात की रानी भन्ने रिलिज भएको छ। त्यो थोरै, रात की रानी तिमी नै, दिन की रानी तिमी नै, दिन रात सधैँभरि हुन्छु वरिपरि वरिपरि, घरि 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 कहिले सधैँभरि, यस्तै छ।
हजुर, गीत गाउनु मात्र हुन्छ कि गीत लेख्नु पनि हुन्छ हजुर?
प्राय प्राय चाहिँ म आफूले गाउने गीतहरूको शब्द सङ्गीतहरू म आफै गर्ने गरेको छु। तर अब अहिले अलिक पछिल्लो समयमा सबै आफ्नै मात्रै कम्पोजहरू लिरिक्सहरूमा अलिकति त्यति विविधता नहोला कि भनेर आफूलाई मनपर्ने सङ्गीतहरू भयो भने चाहिँ म अरूको पनि गर्छु।
हजुर, होइन, लाइक पर्सनली अब कहिलेकाहीँ एक्लै बसेको बेलामा पनि कहिलेकाहीँ गीत आउँछ नि त मनमा होइन, अब त्यो गीत आफूलाई कण्ठ हुन्छ तर बाहिर निकाल्नु त भएन नि होइन, त्यो आफ्नै मनमा भएको गीत चाहिँ एकचोटि दर्शकहरूलाई सुनाइदिनु न।
हजुर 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 हजुर। भनेको मतलब नयाँ कम्पोज
हजुरले आफूले लेख्नु भएको तर अहिलेसम्म बजारमा नआएको।
नआएको, अब बजारमा नआएको मैले लेखेको गीतहरू भनेको त अब तपाईँले अलिकति अप्ठ्यारोमा पार्नुभयो है।
हजुर, होइन थोरै दुई लाइन।
अलिकति मैले एउटा लोक बेसमै अहिले लोक सङ्गीतमै आधारित अलिकति त्यस्तो एउटा गरेको छु, तर त्यसको सबै शब्दहरू चाहिँ त्यति शब्दलयहरू पुरा भएको छैन होइन। थोरै सुनाउँछु म। हिउँदे तिमीलाई के भयो तिमीलाई, म झिल्के छेउमै छु, म झिल्के छेउमै छु, यस्तो यस्तै।
हजुर,
यो हेरौँ, यस्तो मैले धेरै नै तयारी गरेर गर्नु चाहिँ गरेको छु गीतहरू। अब हेरौँ, अब धेरै बाक्लो गर्दाखेरि पनि तपाईँको एक त सधैँभरि त्यही रूपमा निरन्तरता दिन नसकिएला होइन। अर्को कुरा साधन स्रोतको पनि कुरा आउँछ होइन, फाइनेन्सियल पार्ट पनि त्यो पक्ष पनि छँदैछ होइन। त्यही भएर दुई चार महिना लाग्ला।
हाम्रै अब जस्तै यो म्युजिक इन्डस्ट्रीमा होइन, कोही अब कति वर्षसम्म जम्छन् होइन, त्यस पछाडि अब नयाँ सिङ्गर आए पछाडि होइन उहाँहरू चट्टै हराउनुहुन्छ क्या, यसको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब यसमा केही कुराहरू हुन आउँछ, जस्तै अघि पनि कुरा गरियो, संसारमा सधैँभरि सधैँको लागि केही कुरा पनि हुँदैन होइन। तपाईँको हरेक कुराहरूमा त्यस्तो चेन्ज भइरहेको छ होइन। र अर्को कुरा नेपालको सन्दर्भमा चाहिँ अलिकति यो गायक कलाकारहरूकै सन्दर्भमा पनि तपाईँको अलिकति जुन रूपको चर्चा परिचर्चा अथवा त्यो सब कुराहरूदेखि बाहेकको जुन पक्ष छ, आर्थिक पक्षहरू छ, कमाइको कुराहरू छ होइन, त्यो कुराहरूले पनि यो क्षेत्रबाट चाहिँ अलिकति मान्छेहरू चाँडै पलायन हुने, अर्को त्यसको विकल्पमा जाने त्यो अवस्था रहेको हुनसक्छ। तर अर्को कुरा त्यो सबै कुराहरू राम्रो भए तापनि सधैँभरि सधैँको लागि त कुनै कुरा पनि हुँदैन होइन। त्यस कारणले यो तपाईँको भगवान्हरूको पनि त्यस्तै हुँदो रहेछ क्या, एउटा युग एउटा जमाना रहन्छ, त्यसपछि अर्को शक्तिको उदय हुन्छ होइन, त्यस्तै हुन्छ होला सायद।
अब अहिलेको कन्टेक्समा कुरा गर्नुपर्दा अहिलेसम्म त अहिले त हामीसँग धेरै प्लेटफर्महरू छ होइन, थुप्रै अब रियालिटी सोजहरू पनि छ होइन सिङ्गिङ लाइनको लागि होइन।
हजुर
अब पहिला पहिला त त्यो थिएन नि त हो, अहिले त अब जस रियालिटी सोहरूमा जाँदाखेरि अहिले त एल्बम निकाल्न पनि त्यस्तो गाह्रो छैन होइन।
हजुर हजुर।
पहिला पहिला तपाईँले कतिको स्ट्रगल गर्नु पर्यो यहाँसम्म आइपुग्नलाई?
अब यहाँसम्म भन्दा पनि म अझै पनि स्ट्रगल नै गरिरहेको छु है। तर मैले सुरु सुरुमा आजभन्दा मैले मेरो पहिलो गीत भनेको तपाईँको 2050 सालतिर रेकर्ड गरेको थिएँ होइन। अनि त्यो बेलाखेरिको अवस्था भनौँ न, अब अलिकति अलिकति फरक नै थियो। अहिले एक किसिमले धेरै सहज पनि भएको छ होइन, यो सोसियल मिडियाहरू, युट्युबहरू। त्यो बेला यस्तो कुनै यस्तो कुराहरूको ट्रेन्ड अथवा यो सुरुवात नै भएको थिएन यो सब कुराहरू होइन। म्युजिक कम्पनीहरू हुन्थ्यो, उहाँहरूले गीत रुचाउनु भयो भने
फाइनलाइज
हुन्थ्यो अनि उहाँहरूले नै त्यसमा लगानी गर्नुहुन्थ्यो। मैले पनि म्युजिक नेपालबाट एउटा एल्बम त्यतिखेर गरेको थिएँ, अनि नत्र भने अब धेरै गाह्रो हुन्थ्यो बजारमा आफ्नो एल्बमहरू गीतहरू ल्याउनु पनि। तर अब अहिले त तत्कालै तपाईँले गीत रेकर्ड गर्यो, अहिले तुरुन्तै पनि
त्यो जमानामा त टिभी पनि थिएन नि त प्रमोसन्सहरूको लागि, रेडियोमै बज्थ्यो।
टिभी प्रमोसनहरूको लागि। तर टिभीमा गीत बजाउनुको लागि, रेडियोमा गीत बजाउनुको लागि पनि तपाईँको रेडियो भन्दा पनि टिभीमा, रेडियोमा त झन् अर्कै थियो, रेडियोको त सिस्टमै फरक छ होइन। धेरै अगाडि त त्यो एकदम राम्रो पनि थियो ट्रेन्ड, स्वर परीक्षा पास गर्नै पर्ने होइन, त्यसपछि मात्रै गायक भनिन्थ्यो। टिभीमै पनि गीतहरू बजाउनुको लागि निकै ठुलै कसरत गर्नुपर्ने अवस्था थियो। हजुर।
तपाईँको पर्सनल फेभरेट सिङ्गर हुन्छ नि, जस्तै आइडल भनेर, उहाँ चाहिँ को हुनुहुन्छ?
अब यस्तो हुन्छ, एकजनाकै सबै गीतहरू मनपर्छ र एकजनै गायक मनपर्छ भन्ने चाहिँ छैन मलाई। फरक फरक गीतहरू, फरक फरक मान्छेहरूको गीतहरू मनपर्छ होइन, सबै किसिमको। अब अहिले पुरानोदेखि लिएर पुरानोदेखि अहिले नयाँ पुस्ताका सबै गीत, अब जस्तै दीप श्रेष्ठ दाईहरू भयो, नारायण गोपाल, भक्तराज आचार्य, उहाँहरूको गीत सङ्गीतहरूदेखि लिएर होइन, अब अहिले पछिल्लो समयमा पनि तपाईँको जस्तै नेपथ्यको गीतहरू मलाई एकदम मनपर्छ। उहाँहरूको त्यो जुन जनर छ, जुन विधामा उहाँहरूले गर्नुहुन्छ त्यो मलाई एकदम मनपर्छ।
यसो हुन्छ एउटा सिङ्गरको लागि होइन, कि त म सिङ्गिङ लाइनबाट माथि पुग्छु भन्ने हुन्छ होइन, कि त म सिङ्गिङ लाइनलाई चाहिँ माथि पुऱ्याउँछु भन्ने हुन्छ नि होइन, हजुरको चाहिँ के छ?
हजुर। मेरो पनि त्यही हो, मलाई पनि लागेको अघि तपाईँलाई भने नि, अब यहाँनिर भन्दाखेरि त्यो कुरालाई अब मेरो मनले चाहिँ कस्तो भन्छ भने, जस्तै भक्तराज आचार्य, नारायण गोपाल, उहाँहरूको एउटा त्यो स्वर्णिम युग पनि मानिन्छ गीत सङ्गीतको होइन। तर अब मलाई जहाँसम्म लाग्छ त्यो गीत सङ्गीतहरू पनि आयातित गीत सङ्गीतहरू हो तिनीहरू। थोरै यता हाम्रो इस्टर्न क्लासिकल, यो पूर्वीय शास्त्रीय सङ्गीतमा आधारित गीत सङ्गीत हो। जहाँसम्म लाग्छ त्यो इन्डियाबाटै आयातित गीत सङ्गीत हो। त्यो आधारमा मान्छेले जस्तै अहिले अघि मैले नेपथ्यको कुरा सन्दर्भ जोडेँ होइन, उहाँहरूले नेपाली गीत सङ्गीतमा काम गरिराख्नु भएको छ नि, कुन कुराले महत्त्व पाउने अथवा कुन कुरालाई महत्त्व दिने भन्ने कुरा हो होइन। तपाईँको राम्रो अङ्ग्रेजी, हिन्दी अथवा वेस्टर्न इस्टर्न कताबाट आएको गीत सङ्गीतहरू गाउनुभन्दा ठिकैको गाएर पनि आफ्नो गीत सङ्गीतहरूलाई, आफ्नै मौलिक धुन लयहरूलाई
आफ्नै कल्चरलाई
माथि उठाउनु चाहिँ त्यो चाहिँ मेरो लागि चाहिँ महत्त्व राख्छ। त्यो कुराले चाहिँ बढी महत्त्व राख्छ।
मोडर्न गीतहरू छ, त्यो चाहिँ हजुरको लागि अपत छ?
त्यस्तो होइन, त्यो पनि गर्नै पर्छ होइन, त्यो पनि गर्नुपर्छ। तर के हो भने अहिले सर्वत्र आफ्नो एउटा आइडेन्टिटीको, एउटा आफ्नो पहिचानको, आफ्नो अस्तित्वको, आफ्नो भाषा, लिपि, धर्म, संस्कार, संस्कृति यावत कुराहरूको चाहिँ एउटा सर्वत्र त्यस्तो कुराहरू उठिरहेको बेलाखेरि अनि गीत सङ्गीत पनि आफ्नै नेपाली गीत सङ्गीतहरूलाई चाहिँ किन त्यसलाई चाहिँ महत्त्व नदिने भन्ने कुरा हो। अरू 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 गीत सङ्गीतहरू गर्नु हुँदैन भन्ने होइन, म पनि गाउँछु, तर महत्त्व चाहिँ कुनलाई दिने भन्ने हो।
अनि हजुरको फ्युचर प्लान्सहरू के छ?
अब यस्तो छ, अघि पनि कुरा भयो, अलिकति गीत सङ्गीतमा टिक्न गाह्रो हुने अवस्थै छ होइन। अब यसलाई नै सधैँ अँगालेर सबै अब भनौँ न के भन्ने त्यसलाई, अलिकति आर्थिक रूपमै पनि सबल भइन्छ अथवा भोलि जीवन धान्न सहज हुन्छ भन्ने किसिमको स्थिति छैन होइन। तैपनि गीत सङ्गीतमा अलिकति दुई चारवटा मलाई गर्नु मन लागेको कुराहरू अरू बेला पनि मैले धेरै भनिसकेको छु। जस्तै एउटा यो नेपाली मौलिक अलिकति गीत सङ्गीतको विषयमा चाहिँ एउटा पुस्तक लेख्दैछु म।
हजुर हजुर, राइटर पनि हुँदै हुनुहुन्छ।
हजुर, अनि त्यो अनि केही लोपोन्मुख लयहरू, मुख्य मुख्य लयहरू र कतिपय लोप हुन लागेका धुनहरूको विषयमा म वृत्तचित्रहरू पनि बनाउने मेरो योजना छ।
भनेपछि हजुरको उस विचारमा चाहिँ गीत साङ्गीतिकलाई होइन कन्टिन्युटी दिँदै आफ्नो कल्चरलाई पनि स्टेबल राख्ने चाहिँ हजुरको सपना छ होइन?
नो, एकदम एकदम, किनभने आफ्नो संस्कार संस्कृति बिर्सनु हुँदैन होइन।
बिर्सिनु, किनकि टुरिस्टहरू आउँदा कोही अरू आउँदाखेरि पनि उनीहरूको कल्चर खोइ भन्ने एउटा क्वेसन मार्क जुन हुन्छ नि, हो त्यसलाई चाहिँ हजुर बचाउँदै हुनुहुन्छ होइन?
हजुर हो, हजुर प्रयास हो होइन, सबैको आफ्नो सोच हुन्छ होइन, मेरो सोच अनि मेरो प्रयास चाहिँ त्यस्तो हो।
हजुर। तपाईँको बालबच्चा पनि हुनुहुन्छ होला होइन?
हजुर।
पछि उनीहरूलाई पनि के सिङ्गर नै बनाउने सोच्नु भएको छ?
यस्तो छ, अब मेरै हकमा पनि टोटल्ली अब अहिले म बेगारी नै हो हेर्नुहोस् होइन, गीत सङ्गीतभन्दा अर्को कुनै त्यस्तो मेरो व्यवसाय आदि इत्यादि केही पनि छैन। अनि यो बाउबाजेले अलिकति दुःख नगरिदिनु भएको थियो भने यो सम्भव हुँदैन थियो होइन।
अलिअलि बचाएर राखिदिनु।
त्यो भएर अब अहिलेसम्म बेगारी भएरै खाएर लाएर हिँड्नु परिरहेछ होइन, अथवा धानिरहेछ जेनतेन। तर अब भोलिको हकमा अब उनीहरूको इच्छा पनि हुन्छ। अहिले मेरो छोरी छ एकजना होइन, अब उसले के इच्छा गर्छ त्यसमा पनि भर पर्छ, जबरजस्ती यस्तै हुनुपर्छ भन्ने त छैन। तर उसले गाउँछु भन्यो भने डेफिनेटली मैले हुने मबाट हुने सहयोगहरू उसलाई पर्याप्त हुनेछ।
किन एउटा सिङ्गर भइसके पछाडि आर्थिक रूपले त्यस्तो राम्रो छैन यो सिङ्गिङ लाइनमा?
त्यो त छैन नि, तपाईँलाई थाहा छ। अब केही सहज भएको अवस्था चाहिँ हो पहिलाभन्दा होइन। अब अलिकति जस्तै तपाईँको यो गीत सङ्गीतको अलिकति कन्सर्टहरू, आउटडोर कन्सर्टहरू मात्रै नभएर यो होटल बारहरूमा अनि के के यो महोत्सवहरू त्यस्तोहरू भएर केही केही भएको, तर त्यो पर्याप्त छैन। त्यसले जीवन धान्ने नै गरी अब घर गाडी चढ्ने त झन् सम्भव भएन होइन।
घाँस पास कपासको लागि धानिरहनु भएको छ।
हजुर हजुर।
हजुर। लास्टमा हाम्रो भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई पनि मेरो एउटा अनुरोध होइन, आफ्नो कुराहरूलाई, आफ्नो धरातललाई होइन, आफू उभिएको ठाउँलाई सबैभन्दा पहिला त्यसलाई मजबुत बनाउनुपर्छ होइन। अनि बाँकी कुराहरू भनेको राम्रो कुराहरू भन्ने कुरा, राम्रो कुराहरू अरूबाट पनि लिने हो होइन, तर त्यो भन्दैमा आफ्ना सबै कुराहरूलाई बिर्सनु हुँदैन र त्यो कुरा यता यो गीत सङ्गीतमा पनि लागु कायम राख्नु पऱ्यो। त्यो कुरा चाहिँ गीत सङ्गीतमा पनि हुनु पऱ्यो। त्यही भएर विशेष गरी अबको आउने पुस्ताहरूले हाम्रो नेपाली गीत सङ्गीतहरूलाई चाहिँ अलिकति माया गर्नु पर्यो, महत्त्व दिनु पर्यो र अनि पक्कै पनि मलाई पनि माया गरिदिनु पर्यो होइन। श्रोताहरूलाई अनुरोध, म पनि एकदम प्रयासरत छु होइन, तपाईँहरूको एकदम माया को म अनि तपाईँको सल्लाह सुझावको म अपेक्षा राख्छु सधैँ।
लास्टमा जानुभन्दा अगाडि हाम्रो जुन भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूको लागि एउटा छोटो मिठो गीत गाइदिनु।
उहाँहरूको लागि चिटिक्क परेकी फुलबुट्टा भरेकी तरुनी मोरीलाई लैजान पाए, हेर न मोरीको लजाउने बानी, गुलाबी ओठमा चुम्न पाए, हो हो मोरीको लजाउने बानी तन्नेरी देख्नै नहुने मोरीको हेर न रूप, मोरीको हेर न रूप, क्या मिलेको खुब, क्या मिलेको खुब।
हस्, धेरै धेरै धन्यवाद होइन। र आज हाम्रो च्यानलमा आइदिनु भयो र हामीलाई टाइम दिइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ हजुरलाई।
एकदम मलाई पनि यो हङ्गामा च्यानल अनि तपाईँ निशा अनि हाम्रो भाइ के भन्नु अरमान है लगायत सम्पूर्ण टिम युनिटलाई मेरो तर्फबाट पनि एकदम धेरै धेरै धन्यवाद।
हजुर, हस्, धेरै धेरै धन्यवाद। हङ्गामा च्यानल बसेर हेरेर बस्नुभएका सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद। हामीलाई यत्रो टाइमसम्म सुनिदिनु भयो, हेरिदिनु भयो र आजको भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिदिनु होला। धन्यवाद।